सम्पूर्ण युट्युब फ्यामिलीमा फेरि पनि स्वागत छ मेरो यस भिडियोमा। अनि यो मेरो भिडियो चाहिँ अपलोड हुनु एकदमै ढिलो भइसकेको छ। यो लगभग 2 महिना अगाडिको मेरो भान्जीको बर्थडे थियो। किनभने मेरो फोन चाहिँ बिग्रेको कारण यो भिडियो अपलोड गर्नु एकदमै ढिलो भइसकेको छ। तै पनि भान्जीको बर्थडेको सम्झना हुन्छ भनेर आज अपलोड गरेको हो।
1 बजेर 21 मिनटमा हामी चाहिँ बर्थडे खानुको लागि जाँदैछौँ यस्तो टन्टलापुर घाममा। मेरो छोरी सुतिसकेको छ, दुईजना हिँड्दैछ। यहाँ हाम्रो ड्यु छ कोसेली, त्यहाँ गिफ्ट देखाइदियो भाइ, गिफ्ट कोसेली। अहिले चाहिँ हामी भान्जीकोमा बर्थडे खान जाँदैछौँ यस्तो घाममा। हामीलाई चाहिँ 3 बजेको निम्ति छ, तर हामी खानुको हतारले छिटो छिटो हिँडेको। खोले हुँदैन कोसेली कहाँ खोल्नु हौ?
थाहा पाउँदैन हौ।
कसले?
एक घुट्की हाल्नु थाहा पाउँदैन के?
कसैले नि त्यस्तो लाग्नु त।
एक घुट्की हाले कसरी थाहा पाउनु?
अब आइपुग्नु आँट्यो नि त, अलिकति मात्रै छ बाँकी। नहल्ला।
बर्थडे पार्टीमा यस्तै हो नि त नि।
किन? त्यो त काठमाडौँको बर्थडेतिर पो त। गलियो। तल बोक्रा चाहिँ कति मलाई फलाएको छ नि। झ्याप्पै। ओ हाँस। हाँस न।
हाँस नै हाँस।
हाँस नै हाँस।
हाँस नै हाँस।
यो थकित।
होइन हौ यो।
यो भए मान्छे हुँदैन थियो।
छ मान्छे एउटा छ।
एकजना मात्रै हुन्छ बर्थडे घरमा। मैले चाहिँ केक बोकिरहेको छु, नानीले दिनुभयो र। आयो हौ, बर्थडे खानु चर्कै पऱ्यो है। आयो आयो, केक ल्याइएर। हो, हामी खोइ पाहुनालाई त वास्तै गर्नु होला। आयो आयो, खोइ त पाहुनाहरूलाई स्वागत।
नमस्कार भाउजू।
सिकाउनुपर्छ। तयार हुनुभएको भान्जी? भान्जी, किन ढिलो? राम, राम चाहिँ मोटो रहेछ है नाना। चिने, मैले चिनिसकेँ। राम र चिन।
सोल्टी आउने त।
भान्जासँग बस। भान्जा, मामा भन्नु है, मामा।
मामा।
भान्जाहरू त्यहीँ बस, त्यहीँ।
त्यहीँ बस न। खै उता उतै।
सेल्फी। अलिकति।
म चाहिँ के गर्दैछ भनेर हेर्न आएको त भाइहरूलाई।
खोइ हाम्रो नानी त लग्नु मिठो।
आऊ। नाना त होइन, बिगेन त को पनि भन्छ।
नाना नहोस्। दुई ठुम्से रोटी रहेछ।
तपाईँको माइती त कहाँ पो?
बुई।
ह्याप्पी बर्थडेको गीत लाग्न त।
ह्याप्पी बर्थडे स्मरिका।
घरकेले छाउनु परालमा घर छैन नि झिँगाटी। घरकेले छाउनु परालमा घर छैन नि झिँगाटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन
चक्लेट यहाँ छ। हो, दिदी बहिनी हो कि होइन? खै त बोलेको राम?
हजुर।
कहाँ आएको तिमी आज?
म नानाको बर्थडेमा।
को नाना? नाम भनिदिनु पर्यो।
स्मरिका नाना।
ए, यो भाइ को हो तिम्रो?
मामा।
मामा हो? मामा भान्जा दुईजना? नमस्कार, नमस्कार भन्नुहोस्, ढोकढाक गर्नुहोस्।
अघि नै भीम
म अब लगिनु पर्यो। आँखा छोपिन मजाले। लुकाउनु त फोन के गर्छ?
यो खाइसक्नु है।
ढिलो ढिलो आउँछ, अहिले यहाँ किट राखिदिनुहुन्छ। थाहा छ कि राँगा कति छ गोजीमा भरे राजी हुन्छ है, म पनि पर्छु होला राँगामा, म पनि भाग्यमा पर्छु। तपाईँ हामी नि हो भाग्यमा।
हाम्रो आज विशेष बर्थडे गर्लको मम्मी हुनुहुन्छ मिस अन्जना राई, स्वागत छ, आउनुहोस्।
यता छेक्दैछ है, म त सुत्केरी पो
मेरो क्यान्डिड
गर्नु भन्नु कि
मम्मी फोन।
नाना, यहाँ हाम्रो भान्जी चाहिँ आजदेखि 11 वर्ष पुरा हुनुभएको छ। खोइ त मिक्सन।
ह्याप्पी बर्थडे।
एकछिन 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 ल
अनुहारमा होइन अरे।
ल के भयो? यो टोपी लगाइदियो, लगाइदियो।
बर्थडे छोरी
यहाँ आशीर्वाद मस्त।
आशीर्वाद चाहिँ छोरीलाई धेरै नै।
हेलो नाना।
यिनीहरूले आशीर्वाद
के नाना?
होइन भने म
खै
ए मेरो त पैसै लिएको छुइनँ।
फुपू र मामुले लगाइदिनु भयो टिका।
अब मामाको पालो आएछ है।
मामा र फुपूको पालो। ल छ्यामा कि फुपू हो तिमी?
कसरी?
लु लगाइदेऊ त्यहाँ कसरी अहिले दुईजना सँगै लगाइदेऊ, स्मारिका लगाइदेऊ। जा भाइ सँगै दुईजनाले टिका के दुईजना सँगै लगाइदिनुपर्छ कि तिमी।
सोल्टीले मलाई पनि लगाइदिनु है टिका।
अब उता लगाइदेऊ।
के छोराले बनायो? हजुर।
ए
कता गएछ?
दुईचोटि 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 लगाइदिनुपर्छ। भान्जी दुईजना भान्जी। भाडा धुनुहुनुहुन्छ मेरो नन्द, एकदम ज्वाइँको खोजीमा हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ अरे।
छैन छैन, म एक्लै बस्ने हो।
ल है को को हुनुहुन्छ यहाँ मलाई कन्ट्याक्ट गर्नु होला। मेरो बहिनी पाउने मान्छे चाहिँ एकदम भाग्यमानी हुन्छ, काम गर्नु एकदम पर्फेक्ट। बर्थडे मनाएर खाएर यहाँ हामीलाई कोसेली हालिदिनु भएको छ। रोटी एक झोला, आल्चा एक झोला, एक प्लास्टिक।
प्लास्टिक।
यहाँ हामीलाई पुऱ्याउनु चाहिँ यहाँ मनिता बहिनी आउनु भएको छ, मेरो नन्द हुनुहुन्छ, प्यारी नन्द। ल हिँड्नुहोस् राम,
हुन्छ।
ल हिँड्नुहोस् हिँड्नुहोस्। लच्छु मिक्सन।
अनि ऊ त स्मारिकालाई दिएको भन्दा धेरै बोकेर हिँडेको छ।
हजुर त्यही घाटा लाग्नु भयो लु भान्जाहरूले। मन्त बहिनी कहिले निस्किनु हुने? ए उता जानुहुने भोलि नै?
17 गते जान्छु भाउजू।
17? ए होइन होइन, 16 वर्ष 17।
चढ्नै छ त हौ।
ऊ
अन्त रहल पर न सत्य नजाने पो साथीहरू त।
एक्लै जानुहुन्न तपाईँ चाहिँ?
हजुर।
अनि भोलि सँगै जाँदा भइगयो नि।
अरू चाहिँ भोलि जान्छ सबै। अनि अरू चाहिँ को र? विशाल।
होइन, म त काठमाडौँ पो जान्छु त 17 गते त।
ए काठमाडौँ जानु हुने?
ए काठमाडौँ हिँडेको तिमी?
राम्रो
अब फेरि 2 महिना 1 महिना नभए फर्किनुहुन्छ होला।
गाह्रो छ।
हिँड लु हिँड।